अहिले पनि हामी त्यो काम गरिरहेका छौँ। आजैबाट यो ठाउँबाट हामीले यो भैरवनाथको रथ तान्ने काम सुरु हुन्छ, जात्रा अगाडि बढ्छ। र यो हाम्रो भैरव जात्रा या बिस्का जात्रा भनेको एक दिनको जात्रा होइन। आजबाट हामीले रथ तान्ने सुरु गर्छौँ भने 5 गते फेरि पनि हामी रथ तानेर सम्पन्न गर्छौँ। अर्थात् हाम्रो यो जात्रा 8 रात 9 दिनसम्म निरन्तर भक्तपुरलाई सक्रिय बनाउने र भक्तपुरलाई संसारलाई देखाउने अवसर हो। यो अवसरमा आज हामीले मात्र हेर्ने होइन, प्रत्यक्ष रूपमा संसारबाट हेरिरहनेछौँ। पर्यटकहरू त्यत्तिकै आइरहेका छन्, आन्तरिक पर्यटकहरू त्यत्तिकै आइरहेका छन्। ती सबैलाई असाध्यै राम्रोसँग देखाउन सक्यौँ भने हाम्रो भक्तपुरवासीहरूको इज्जत रहनेछ। यही आधारमा हामीले निरन्तर काम गरिरहेका छौँ। केही दिन अगाडि मात्रै हामीले भक्तपुर नगरपालिकामा सबै सङ्घ संस्थाका महत्त्वपूर्ण यो जात्रासँग सम्बन्धित सङ्घ संस्थाका साथीहरू बस्यौँ, छलफल गऱ्यौँ, सबैले आफ्नो जिम्मेवारी पुरा गरौँ। कसैले पानी खुवाउने, कसैले विद्युतको विषयमा, कसैले टेलिफोनको विषयमा त कसैले सुरक्षाको विषयमा हामी समग्र रूपमा आफ्नो क्षेत्रबाट राम्रोसँग जात्रा सम्पन्न गर्न सक्यौँ भने यो जस्तो राम्रो, यो जस्तो व्यवस्थित नेपालमा मात्र होइन, सायद संसारमा पनि नहोला, त्यस्तो देखाउन सकौँ। हामीले त्यसरी छलफल गऱ्यौँ। त्यही आधारमा यहाँहरूसँग आज हामी छलफल गरिरहेका छौँ। सञ्चार माध्यमको तर्फबाट धेरैले प्रत्यक्ष रूपमा आफूले हेर्नुहुनेछ। त्यो हिसाबले हामीले केही ठाउँहरूलाई एउटा मदिरा निषेध गर्नु पर्ला भन्ने हिसाबले सोच बनाएर टौमारी भयो, त्यस्तै दत्तात्रेय एरिया, लेसिङखेल, भेलुखेल, नासमना, तालागु लगायतका महत्त्वपूर्ण ठाउँहरूमा यी क्षेत्रहरूमा कमसेकम मदिरालाई निषेध गरौँ भनेर हामीले सूचना दिइसकेका छौँ। त्यो आधारमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने हामी आशा गर्छौँ।
झीगु संस्कृति झी पुर्खाया गौरव खः। थौं झीगु सम्पत्ति जुल थ्व संस्कृति जक झी थन मुंगः च्वंच्वंगु खः। दकलय् न्हापां न्हापां मनू जंगलय् च्वंच्वं, जंगलं पिहां वःबलय् झी छेँ नं मरु, जंगलय् च्वंबलय् नं मरु। लिपा झी मनूतय्‌के छेँ दयावल, थ्व हे छगू सभ्यता खः। अय्‌यां झीके छु छु दत, छु छु दत, भू उपग्रह दत, ल्हातय् ल्हातय् झी स्मार्टफोन जक धाइ, अन फुकं दत। झी छेँ बांलाक दाने सल, भ्वखा ब्वइबलय् नं मबी यंग दय्‌के सल। थ्व फुकं झीगु सभ्यताया विकास खः। जंगलय् च्वंबलय् झी मनूतय्‌के बुद्धि याना दउ खः। जनावरतय्‌सं झीत आक्रमण याइ जक झी सिमाय् च्वय् वं च्वनीगु योजना जंगलय्। अले गुफाय् दुने च्वनीगु योजना। आः नं झीगु सभ्यता विकास जुयाः नि झी छेँ च्वने सःगु खः।
र हामी यहाँहरूलाई यो व्यवस्थित रूपले जात्रा मनाउने सन्दर्भमा हामी यहाँहरूलाई भरपुर साथ र सहयोग प्रदान गर्न प्रतिबद्ध छौँ। हामी यहाँहरूकै सुरक्षाको लागि यहाँहरूको जात्रालाई नै महत्त्वपूर्ण रूपमा, भव्य रूपमा सम्पन्न गर्नको लागि लागिपरेका छौँ। जो जसरी उपस्थित हुनुभएको छ, उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट महत्त्वपूर्ण र सक्रिय भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नलिएर लोटिँदैन। यो जात्रा जनताले चलाउने जात्रा हो। यो पाँचथले मन्दिरमा हामी छौँ। पाँचथले मन्दिर कसको पालामा, कुन राजाको पालामा बन्यो, त्यो मुख्य कुरा होइन। जनताको रगत, पसिना र मेहनतले बन्छ। जात्रा पनि जनताको रगत, पसिना र मेहनत र उल्लासले जात्रा सञ्चालन हुन्छ। कसैको एक टुक्रा काठले होइन भन्ने कुरालाई मैले यहाँ आग्रह गर्न चाहन्छु। तर अर्को पनि आयो, गुठी संस्थानलाई मैले यति कुरा राखिदिएको छु, यति चन्दा दिएको छ, यति पैसा दिएको छ। कृपया गुठी संस्थानलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु, कसले चन्दा दियो, कसले सहयोग दियो भन्ने कुरालाई हामी आँखा चिम्लेर सहयोग नथापौँ। उसको स्रोत पनि हेर्ने गऱ्यौँ, कुन स्रोतलाई आधार मानेर उहाँले चन्दा दिनुभयो जात्राको नाममा। त्यसकारण जात्रा कसैको निजी, कुनै व्यक्तिको निजी होइन, यो सारा जनताको साझा जात्रा हो भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
देशकै गौरवको जात्रा हो यो। भक्तपुरवासीको मौलिकतासँग जोडिएको धार्मिक सांस्कृतिक धरोहरको रूपमा रहेको यो जात्रालाई हामीले कतैबाट पनि ह्रास आउन दिनु हुँदैन, कतैबाट पनि कमजोरी आउन दिनु हुँदैन। हामी सबै सम्पूर्ण निकायहरू, सम्पूर्ण महानुभावहरू, सम्पूर्ण श्रद्धालु भक्तजनहरू र सम्पूर्ण यहाँका जनसमुदायहरू मिलेर मात्रै यो जात्राको गरिमा उच्च रहन्छ।
सद्भावको जात्रा बनोस्, सबैका निम्ति आत्मीय जात्रा बनोस्, सबैका निम्ति भाइचाराको जात्रा बनोस् भन्ने शुभकामना।
यो वर्षको अन्तिम पटक मीन राशिमा जुन सूर्य प्रवेश गरेको हुन्छ र त्यो अन्तिम दिनमा चाहिँ चैत्र शुक्ल मसान्तको दिनमा योसिङ ध्वजासहितको योसिङ उठाउने र वैशाखको पहिलो दिन भनेको फेरि मेष सङ्क्रान्तिको पहिलो दिनमा चाहिँ यो जुन सूर्य राशि, सूर्य चाहिँ मेष राशिमा प्रवेश गरेको दिनलाई नयाँ वर्षको रूपमा, सौर्य मास अनुसार नयाँ वर्षको रूपमा लिने र यो जुन चाहिँ मीन राशि र यो जुन चाहिँ मेष राशिको बीचको एउटा अन्तिम समय छ, त्यसलाई विषुवत रेखा भन्छ। त्यो विषुवत रेखामा चाहिँ जुन दिन र रातको चाहिँ एउटा चाहिँ 12-12 घन्टाको दिन र रात बराबर हुने त्यो समयमा चाहिँ विषुवत रेखाको हुने समयमा चाहिँ यो राशि चाहिँ एक राशिबाट अर्को राशिमा सूर्य प्रवेश गर्ने भएकोले त्यो समयलाई विषुवत जात्रा अथवा त्यसलाई विषुवत जात्राबाट बिस्क्यात जात्रा र बिस्क्यात जात्राबाट यसलाई बिस्का जात्रा भनेर अहिले पनि नेवारी भाषामा बिस्का जात्रा त्यही विषुवत रेखाबाट सुरु भएको जात्राको रूपमा लिइने यस परम्परालाई अहिले पनि हामी कहाँ चाहिँ अझ पनि यद्यपि नेवार समुदायमा चाहिँ प्रचलित रहेको छ। 8 रात 9 दिनको पहिलो दिन भनेको चैत्र शुक्ल मसान्तको 4 दिन अगाडि सबैभन्दा पहिले तौमडी टोलबाट 3 तलेको भैरवको रथ र 2 तलेको भद्रकालीको रथ बनाएर त्यसमा चाहिँ काशी विश्वनाथको टाउको जुन चाहिँ समाहित भएको एउटा चाहिँ मूर्ति हुन्छ, त्यसलाई चाहिँ रथमा राखेर द्यः क्वहां बिज्याकेगु भनेर यो दिनमा चाहिँ तौमडी टोलबाट जात्रा सुरु भएर नगरको माथिल्लो भेग र नगरको तल्लो भेगसम्म लगेर भक्तपुरको गाहिती टोलमा आज चाहिँ यो रथलाई चाहिँ विराजमान गराउने पहिलो दिनको जात्रा हो।